हेलो एभ्रिवान, नमस्ते। म वासिफ राई र आज चाहिँ मैले एकदमै इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूलाई यो भिडियोले धेरै मद्दत पुर्याउनेछ। साउथ कोरियामा नेपाली एम्बासी कहाँ छ र त्यहाँसम्म कसरी जाने अनि डेट सकिन लागेको पासपोर्टलाई रिन्यू कसरी गर्ने र रिन्यू गर्दा आवश्यक कागजातहरू के के चाहिन्छ, ती कुराहरू कहाँबाट कसरी उपलब्ध गराउने, यी सम्पूर्ण कुराहरूको जानकारी चाहिँ म यस भिडियो मार्फत गराउनेछु। तात्कालीन साउथ कोरियाको नियमअनुसार कुनै पनि विदेशी नागरिकले आफ्नो भिजा अवधि थप्नु परेको खण्डमा उसको पासपोर्टको डेट जति छ त्यति मात्र भिजा अवधि थपिने भएकोले यदि तपाईँहरूको पासपोर्टको डेट पर्याप्त छैन भने भिजा अवधि थप्नु पूर्व नै पासपोर्ट रिन्यू गर्न अनिवार्य छ। त्यसो भए पासपोर्ट रिन्यू गर्न कहाँ जाने त? नेपाली एम्बासीमा। नेपाली एम्बासी चाहिँ कहाँ छ त? सुवनमा होइन, यो चाहिँ सौल एरियामा रहेको छ। भने पछाडि त्यहाँसम्म चाहिँ कसरी जाने त? त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो कुनै पनि सजिलो लाग्ने म्यापमा, जस्तो कि Kakao map, Google map, Naver map आदि जस्ता म्यापहरू जुन चलाउनुहुन्छ, जुन सजिलो लाग्छ त्यो म्यापमा गएर चाहिँ एम्बासी अफ नेपाल भनिसके पछाडि तपाईँहरूले त्यसको एड्रेस पत्ता लगाउन सक्नुहुनेछ र तपाईँहरू सजिलै जान सक्नुहुनेछ। कोरियामा गोर्खे तथा गोर्खेनीहरू बिएफजिएफ भेटघाट कार्यक्रमले गर्दा म्याप चलाउन पर्फेक्ट भएको भन्ने जानकारी विशेष सूचनाबाट आएकोले गर्दा म्याप चलाउन सिकाइरहनु नपरे तापनि केही जानकारीहरू भने चाहिँ मैले दिनेछु। एम्बासी जानु पूर्व चाहिँ केही जानकारीहरू चाहिँ तपाईँहरूले लिएर जानु चाहिँ एकदमै राम्रो हुन्छ। र त्यो जानकारीहरू चाहिँ के के हो भने अहिले एकदमै भिडभाड हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ जति सक्दो चाँडो बिहानै जानु उपयुक्त हुन्छ। सोमबारबाट शुक्रबारसम्म चाहिँ तपाईँहरू चाहिँ अहिलेको तात्कालीन अवस्थामा चाहिँ जान सक्नुहुनेछ। र नयाँ अपडेटहरूको लागि चाहिँ तपाईँहरूले एम्बासीको वेबसाइट तथा चाहिँ फेसबुक पेजहरूलाई पनि तपाईँहरूले चाहिँ फलो गर्न सक्नुहुनेछ। त्यसो भए पासपोर्ट रिन्यू गर्नको निमित्त चाहिँ के के आवश्यक कागजातहरू चाहिन्छ त? त्यसको लागि चाहिँ मैले एम्बासीले निकालेको सूचनालाई पनि यहाँ तपाईँहरूलाई देखाइदिएको छु। यहाँ पनि तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुनेछ अथवा म पनि यसलाई चाहिँ मोटामोटी रूपमा भनिदिन्छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ चाहिने आवश्यक कागजातहरू भनेको चाहिँ तपाईँहरूको एलियन कार्ड, पासपोर्ट, नागरिकता अथवा नागरिकता छैन भने त्यसको फोटोकपी र कतिपयको चाहिँ नागरिकता र फोटोकपी पनि यहाँ नहुन सक्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ तपाईँहरूले अब नेपालबाटै इमेल गरेर यहाँ त्यसलाई चाहिँ प्रिन्ट गरेर पनि निकाल्न सक्नुहुन्छ। त्यसरी भए पनि काम चलाउन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ क्यास 1,87,500 वन चाहिँ तपाईँहरूले लगेर जानुपर्ने हुन्छ। अब उता गएर कहाँ झिक्ने के झिक्ने भनेर झन्झट हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ जानु पूर्व नै त्यो पैसा चाहिँ निकालेर साथमै लगेर गएको चाहिँ एकदमै राम्रो हुनेछ। र अर्को महत्त्वपूर्ण चाहिने कुरा भनेको चाहिँ पासपोर्ट बनाउँदा चाहिने फोटो, पासपोर्टको मापदण्ड अनुसारको फोटो र त्यो फोटो चाहिँ कहाँबाट कसरी खिच्ने, के गर्ने, यो समस्या चाहिँ सायद धेरै लाग्न सक्छ। यसको लागि चाहिँ तपाईँहरूले त्यहाँ एम्बासी जाँदा जाँदा नै तपाईँहरूले चाहिँ त्यहाँ एम्बासी नजिकै एउटा फोटो स्टुडियो रहेको छ, कोरियनकै हो त्यो फोटो स्टुडियो चाहिँ, तर त्यहाँ नेपालीमा पनि लेखेको छ। तपाईँहरूलाई म भिडियोमा पनि देखाउन सक्छु होइन, देखिराख्नु भएको होला। हो, यो ठाउँमा गएर चाहिँ तपाईँहरूले चाहिँ एकैछिनमा 2-3 मिनटमै होइन आफ्नो फोटो चाहिँ खिचेर तपाईँहरूले चाहिँ आफ्नो काम पुरा गर्न सक्नुहुन्छ। अब फोटो स्टुडियो पत्ता लगाउनको लागि चाहिँ एउटा उपाय भनेको चाहिँ तपाईँहरूले चाहिँ यो दोङदेमुनभन्दा अगाडिको दुईवटा स्टेसन हानसिङ युनिभर्सिटीमा चाहिँ ट्रेनमा झरेर चाहिँ त्यसबाट चाहिँ 5 नम्बर गेटबाट निस्किसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ नेपाल लगायतका विभिन्न देशहरूको चाहिँ झन्डाहरू देख्न सक्नुहुन्छ त्यो स्ट्रिटमा। र त्यसबाट तपाईँले सिधै अगाडि 4-5 मिनट गइसके पछाडि चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ फोटो स्टुडियो देख्न सक्नुहुन्छ, जहाँ चाहिँ नेपालीमा पनि लेखेको हुन्छ। यो बोर्ड देखिसकेपछि तपाईँहरूले त्यो फोटो स्टुडियो पत्ता लगाउन सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँले गएर फोटो खिच्न सक्नुहुन्छ र आफ्नो काम पुरा गर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले क्यास पैसा बुझाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले लगभग 1-2 मान 2 मान जति बोक्नुभयो भने इनफ हुनेछ। त्यो पनि तपाईँले अलरेडी लानु नै उपयुक्त हुन्छ। र त्यहाँबाट चाहिँ तपाईँहरू सिधै हिँड्दै हिँड्दै अगाडि जानुभयो भने चाहिँ लगभग 10-15 मिनट एभरेजमा तपाईँहरू चाहिँ नेपाली एम्बासी पुग्नुहुन्छ। त्यहाँ वरिपरि अन्य अन्य एम्बासीहरू पनि रहेका छन्, अन्य अन्य देशको एम्बासीहरू पनि रहेको छ। तपाईँ चाहिँ नेपाल एम्बासी त्यसरी हिँड्दै पनि त्यहाँसम्म पुग्नुहुन्छ अथवा तपाईँहरू अन्य वे, बसको वेहरू, विभिन्न वेहरू पनि छन्। यसरी तपाईँसँग सम्पूर्ण कागजातहरू, फोटोहरू, पैसाहरू भइसकिसके पछाडि तपाईँहरू चाहिँ सिधै चाहिँ नेपाल एम्बासीमा गएर चाहिँ त्यहाँ चाहिँ टोकन लिएर आफ्नो पालो जति बेला आउँछ त्यस पछाडि चाहिँ तपाईँले चाहिँ भित्र गएर चाहिँ आफ्नो कामहरू चाहिँ प्रोसेस गर्न सक्नुहुनेछ। भित्र गइसके पछाडि सबै तपाईँले आफ्नो डकुमेन्ट दिने हो। डकुमेन्ट दिइसकेपछि त्यो अन्य कामहरू चाहिँ सबै उहाँको त्यहाँको कर्मचारीहरूले गरिदिनु हुनेछ। र त्यो आफ्नो सम्पूर्ण कुराहरू भइसके पछाडि चाहिँ पासपोर्ट कहिले आउँछ त भन्दाखेरि चाहिँ लगभग 2 महिनाको अन्तरालमा आउनेछ र त्यसको अपडेट चाहिँ नेपाल एम्बेसीको फेसबुक पेजमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र आफ्नो पासपोर्ट आइसके पछाडि चाहिँ तपाईँहरूले सिधै गएर नेपाल एम्बेसी गएर पनि लिन सक्नुहुनेछ। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ हुलाकमा गएर थुङ्गी भन्नेबाट तपाईँहरूले चाहिँ 3000 वन पैसा, आफ्नो पुरानो पासपोर्ट र रसिदलाई चाहिँ तपाईँहरूले चाहिँ खाममा लगाएर चाहिँ नेपाल एम्बेसीमा पठाइसके पछाडि चाहिँ तपाईँको एड्रेस, तपाईँको फोन नम्बर अगाडि तपाईँले दिनुपर्ने हुन्छ र त्यो एड्रेसमा चाहिँ तपाईँको पासपोर्ट चाहिँ थेक्बे मार्फत आउनेछ। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अन्य थुप्रै साथीहरूलाई चाहिँ सहयोग पुग्न सकोस्। जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि आगामी दिनका भिडियोहरूको जानकारी तपाईँले अगाडि नै पाउनुहोस्। केही सुझाव, सल्लाह र जिज्ञासा भए कमेन्ट गर्नुहोला र अन्य मनोरञ्जनात्मक खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई भिजिट गर्नुहोला। यस भिडियो बनाउनको निमित्त सहयोग पुर्याउनु हुने मित्र रोशन तामाङलाई विशेष धन्यवाद दिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, जय युट्युब।